Welcome back to our channel. आजको यो भिडियोमा चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरू जो जति पनि भिजा लाएर बस्नुहुन्छ उहाँहरूले चाहिँ मलाई कि यो अहिले मैले जुन इनिसियल ट्रान्सफरको कुरा निकालेपछि खालि इनिसियल ट्रान्सफरको बारेमा सोधेको सोधेको हुनुहुन्छ। एउटा प्लिज एउटा भिडियो बनाइदिनुहोस् न, फुल डिटेल इन्फर्मेसन दिएर, we are eagerly waiting भनेको भनाइ गर्नुभएको भएर मैले चाहिँ यो भिडियो सक्दो चाँडो अपलोड गर्नु पनि ट्राई गर्छु। सो यसमा चाहिँ मैले फुल डिटेल अनि I think this gonna be my last video for initial ट्रान्सफरको लागि लिएर। सो यसमा चाहिँ म इच एन्ड एभ्री डिटेलहरू चाहिँ कभर गर्न ट्राई गर्छु। थोरै लेन्दी हुनसक्छ, भिडियो चाहिँ पुरा हेर्नु होला। यदि हजुरहरू इनिसियल ट्रान्सफर र पैसा सेभिङ र क्रेडिट सेभिङको लागि पछाडि हुनुहुन्छ युएसमा भने चाहिँ this is the definitely a good video for all of you guys है। सो पहिलो कुरा इनिसियल ट्रान्सफर भनेको के हो त नि? इनिसियल ट्रान्सफर भनेको तपाईँहरू चाहिँ युएसमा आएर आफ्नो भिजा लागेको युनिभर्सिटीमा नगइकन इनिसियल फेजमै ट्रान्सफर गरेर अर्को कुनै युनिभर्सिटी या कलेजमा जब तपाईँ इनरोल हुनुहुन्छ, that's called an initial transfer. Initial फेजमै transfer गरेको है त्यो भन्छ। अब के यो इलिगल हो? होइन, कम्प्लिटली लिगल हो। तपाईँको म यहाँ साइडमा पोस्टर पनि राख्छु, सो तपाईँले त्यो पनि गएर हेर्न सक्नुहुन्छ होइन। साइड टु साइड म स्लाइड जस्तो बनाएर राखि पनि रहन्छु यसमा है। म यतापट्टि साइडमा स्लाइड पनि राखिरहेको हुन्छु, तपाईँहरूले त्यो स्लाइड पनि हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले कुनै पनि कुरा मिस गर्नुभयो भने डेफिनेटली कमेन्ट सेक्सनमा चाहिँ राख्न नबिर्सिनु होला है त। Okay, let's move forward. Like initial transfer के इलिगल हो? होइन, कम्प्लिटली लिगल हो। युएससिआइएसको पेजमा गएर हेर्नुभयो भने पनि स्टुडेन्टले इनिसियल ट्रान्सफर गर्न मिल्छ। त्यसको लागि के के स्टेप्सहरू फलो गर्नुपर्छ भनेर मजाले युएससिआइएसको पेजमै छ। यो कुनै मैले बनाएको होइन, कुनै मैले चाहिँ नि आफैले निकालेको होइन। यो युएससिआइएसको मजाले अफिसियल वेबसाइटमा मजाले हेर्न सक्नुहुन्छ है। अब इनिसियल ट्रान्सफरका लागि तपाईँहरूलाई चाहिने कुरा के के हो त नि? ल, पहिलो कुरा तपाईँको भिजा लाग्यो and you have a intention, तपाईँको दिमागमा छ कि ल म चाहिँ एक सेमेस्टर पश्चात गएर चाहिँ तपाईँको ट्रान्सफरै गर्ने हो भने why you have to wait one semester? किन होइन, वेट गर्नु पर्दैन नि त वान सेमेस्टर पनि। यसै तपाईँको अलरेडी नै सोचाइ छ म ट्रान्सफर नै गर्ने हो भनेपछि तपाईँले ट्रान्सफर गर्नलाई एक सेमेस्टर कुर्न पर्दैन है। अब इनिसियल ट्रान्सफर गर्नुको फाइदा के छ म पहिलासम्म यो भनिहाल्छु त कि तपाईँहरूलाई इन्ट्रेस्ट छ छैन के हो, किन पुरा भिडियो हेर्नु पऱ्यो भन्ने हुन्छ भने चाहिँ इनिसियल ट्रान्सफर भनेको के हो त नि? पहिलो इनिसियल ट्रान्सफरको फाइदा के हो त नि? पहिला कुरा इनिसियल ट्रान्सफर गर्नुभयो भने तपाईँलाई फाइदा के हुन्छ? यदि हजुरहरू चाहिँ पहिल्यै सोचिसक्नु भएको छ कि म चाहिँ ट्रान्सफर गर्ने नै हो, म चाहिँ आउट अफ हुन्छ नि अर्को युनिभर्सिटीमा अथवा आउट अफ स्टेटको कुनै अर्को कलेज, सस्तो कलेज सस्तो मस्तोमा अथवा आफ्नो रिलेटिभ्सको वरपर गएर बस्ने नै हो, एक सेमेस्टर मात्रै हो म त्यो युनिभर्सिटीमा जाने भन्ने सोच छ भने चाहिँ डेफिनेटली फाइदा भयो, किनकि सुरुमै जान पाइयो होइन। सेकेन्ड, पैसाको अति ठुलो फाइदा हुन्छ यदि तपाईँले वाइजली कम्युनिटी कलेज अथवा युनिभर्सिटी सेलेक्ट गर्नुभयो भने। तपाईँले फर्स्ट सेमेस्टरमा युनिभर्सिटीमा तिर्ने एराउन्ड 6500 7500 कति हुन्छ, त्यसको एराउन्ड तपाईँको 40 to 45% मात्रै पे गर्नुपर्ने कम्युनिटी कलेज युनिभर्सिटी खोज्नुभयो भने त मजाले पैसा त्यहीँ जोगियो। अहिलेसम्म जो जति पनि मैले इनिसियल ट्रान्सफर गराएर हेरेँ उनीहरूको पैसाको डिफ्रेन्स हेर्ने हो भने, मनी भ्यालु हेर्ने हो भने वर्थ चाहिँ कति छ भने तपाईँको अलमोस्ट 50% पैसा उनीहरूले सेभ गरेका छन् क्या इनिसियल ट्रान्सफर गरेको भएर। अनि थर्ड कुरा फाइदा के हुन्छ भन्दा तपाईँले पढ्ने क्रेडिट, तपाईँले अब मेजर चेन्ज गर्न मन लाग्यो भने पनि मेजर पनि चेन्ज गर्न पाइयो। तपाईँले अब जुन क्रेडिट आफ्नो मेजरको लागि चाहिने त्यही त्यही मात्र पढ्नु हुने भयो, अनि क्रेडिट पनि फाइदा भयो, मेजर पनि चेन्ज गर्न पाइयो, टाइम लस भएन। अब तपाईँ वान सेमेस्टर एउटा युनिभर्सिटीमा जान्छु, म पढ्छु, फेरि अर्को सेमेस्टरमा ट्रान्सफर आउट हुने हो भन्ने भएपछि तपाईँको क्रेडिट ट्रान्सफर हुन सक्ने चान्सेस चाहिँ एकदमै लो हुन्छ। तपाईँले पढेको क्रेडिटहरू युजफुल हुने एकदमै चान्सेस लो हुन्छ। अनि तपाईँको पहिलो सेमेस्टर त यत्तिकै गयो, 6 महिनाको समय बर्बाद भयो, पैसा पनि सँगसँगै बर्बाद भयो। हो, त्यो सबै कुराहरूलाई जोगाउनका लागि यदि तपाईँले इनिसियल ट्रान्सफर गर्नुभयो भने पैसा, टाइम र क्रेडिट सबै जोगाउन सक्नुहुन्छ र आफ्नो फ्युचर गोलमा मजाले अगाडि बढेर फ्युचर सेक्योर गर्न सक्नुहुन्छ अमेरिकामा। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। एज ए स्टुडेन्ट अमेरिका आइसकेपछि फाइनेन्सियल फ्रिडम भनेको एकदम ठुलो कुरा हो होइन। अब इनिसियल ट्रान्सफर गर्नका लागि के के चाहिन्छ त नि दाइ भन्ने कुराहरू धेरैजनाको छ। पहिलो कुरा त युएसमा भिजा लगाइसकेपछि तपाईँको start date, program start date, तपाईँ I-20 हेर्नु सबैजना यसमा झुकिनुहुन्छ कि प्रोग्राम स्टार्ट डेट र क्लास स्टार्ट डेट भनेको दुईवटा फरक कुरा हो। Most of the time most of the युनिभर्सिटीहरूको यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट डेट हुन्छ। यो डेट भनेको के हो? प्रोग्राम स्टार्ट डेट भनेको चाहिँ तपाईँको ओरिएन्टेसन टाइम।
कलेज खुल्छ त्यो प्रोग्राम त्यो दिनमा ओरिएन्टेसन हुने चान्सेस छ अथवा हुन्छ नि त्यो प्रोग्राम चाहिँ त्यो डेटबाट स्टार्ट हुन्छ, त्यो डिपार्टमेन्टले ओके हुन्छ नि अफिसियल अनाउन्समेन्ट गरेको। अब क्लास स्टार्ट डेट भनेको के हो त? त्यो दिनमा चाहिँ स्पेसिफिकली तपाईँको फलको लागि हो या स्प्रिङको लागि हो, त्यो दिनबाट चाहिँ क्लास सुरु हुन्छ, you gotta attend the class भने त्यो हो फरक। यदि तपाईँको त्यो दिनमा क्लास रजिस्टर गर्नुभएको छ भने डेफिनेटली तपाईँले त्यो क्लास एटेन्ड गर्नुपर्छ, त्यो डेटबाट सुरु हुन्छ क्या। त्यो दुइटा फरक कुरा हो है। अनि अब युएसको रुल अनुसार तपाईँलाई भिजा लाग्यो, स्टुडेन्ट भिजा, तपाईँ युएस आउन कहिलेसम्म पाउँछ त भने प्रोग्राम स्टार्ट डेट भएको ठ्याक्कै 30 डेज अगाडि मात्र तपाईँ युएस ल्यान्ड गर्न मिल्छ। प्रोग्राम स्टार्ट डेट हो है, फेरि क्लास स्टार्ट डेट होइन, program start date. So program start date भएको 30 डेज अगाडि मात्र युएस एन्ट्री गर्न मिल्छ, त्यो चाहिँ रुल हो। अब इनिसियल ट्रान्सफर गर्नको लागि यो डेटहरू एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरो के गर्ने, आफ्नो फ्लाइट टिकट बुक गर्दाखेरि जहिले पनि 25 डेज प्रोग्राम स्टार्ट डेटको 25 डेज अगाडिको टिकट बुक गर्ने। अब यता अकोमोडेसन म्यानेज गर्ने त्यो हजुरको कुराहरू भयो है। अर्को त्यो भयो, अब तपाईँ इमिग्रेसनमा आउनुपर्छ, इमिग्रेसनमा प्रब्लम हुन्छ कि नै? हो, इमिग्रेसनमा प्रब्लम हुँदैन। अब यसमा अलिकति सेफ प्ले गर्नको लागि तपाईँहरूलाई सजिलो उपाय के सिकाइदिन्छु म भन्दा, तपाईँको आउँदाखेरि इमिग्रेसनबाट कट्नको लागि भए पनि तपाईँ एज अ लिजिटली तपाईँको जुन युनिभर्सिटीमा भिजा लागेको छ, स्ट्याम्प लागेको छ, त्यही युनिभर्सिटीमै आउने जस्तो गरेर एक्ज्याक्टली सिमिलर वेमा आउँदा भयो। तपाईँको इमिग्रेसन कटिसकेपछि तपाईँले ट्रान्सफर गर्न मिल्यो। 25 डेज अगाडि आउनु भनेको कुरा पनि त्यही हो, किनकि 25 डेज अगाडि तपाईँ युएस एन्ट्री गरिसकेपछि तपाईँसँग इनफ टाइम हुन्छ कि तपाईँले आफ्नो ट्रान्सफर प्रोसेसलाई अगाडि बढाउनको लागि। That's the main reason why I'm saying कि 25 डेज अगाडि आउनुहोस् भनेर। बुझ्नुभयो नि यतिसम्म? ओके, अब अगाडि बढौँ। टिकट पनि भयो, अब हामीले गर्नुपर्छ ब्याङ्क ड्राफ्ट है। ब्याङ्क ड्राफ्ट कसरी गर्ने? होइन, टिकट पनि भयो, ब्याङ्क ड्राफ्ट होइन, टिकट पनि भयो। अब कुरा आउँछ, अब म ट्रान्सफर हुन लागेको कलेज अर्कै स्टेटको हो, मैले कसरी स्टार्ट गर्ने प्रोसेस? सो फ्लाइट टिकटको लागि सुरुमा त्यो गर्नुभयो नि, फ्लाइट टिकट एकदम सजिलो हुन्छ, चाँडै नै बुक गर्नुभयो भने सस्तो पनि पर्न पाइन्छ। त्यही भएर फ्लाइट टिकट मैले फर्स्टमा भनिहालेँ। अब सेकेन्ड भनेको तपाईँको जुन युनिभर्सिटीमा अथवा कलेजमा जाने इन्टेन्सन हो नि, त्यो युनिभर्सिटी या कलेजमा एप्लाई गर्ने, एडमिसनको लागि एप्लिकेसन हालिहाल्ने, अनि यहाँ एडमिसन लेटर लिएर बस्ने। एडमिसन लेटर सकेसम्म I-20 print गर्न नलगाउने सकेसम्म। If you an option ठिक छ, that's fine, I-20 print गरिदियो भने पनि स्टिल अर्को उपाय छ। तर सकेसम्म यदि तपाईँले फ्रेस स्टार्ट गर्नुभएको छ एप्लिकेसन, नयाँ कम्युनिटी कलेज अथवा युनिभर्सिटीमा तपाईँ जहाँ ट्रान्सफर गरेर जान खोज्नु भएको छ नि, त्यहाँ भने चाहिँ एडमिसन एप्लाई गरिहाल्नु। जस्ट नर्मल एप्लिकेसन फिल गर्ने त हो, एडमिसनको लागि आफूले एप्लिकेसन हाल्ने, जसरी तपाईँ अर्को पहिलाको युनिभर्सिटीमा गर्नुभएको थियो एक्ज्याक्ट सिमिलर प्रोसेस, आफ्नो चाहिने डकुमेन्टहरू बुझाउने, admission letter okay you have been admitted भनेर आयो एउटा एडमिसन लेटर आउँछ। त्यो लेटर आएपछि तपाईँलाई ढुक्क भयो। अब तपाईँले त्यो अनि clear communication is most important. Clear communication भनेको के, अब तपाईँ जुन युनिभर्सिटीबाट ट्रान्सफर आउट भएर अर्को कम्युनिटी कलेज अथवा युनिभर्सिटीमा जाँदै हुन्छ नि, जुन अर्को कलेजमा जाँदै हुनुहुन्छ नि, त्यो जान लागेको कलेजलाई चाहिँ इमेल गरिदिनुहोस् र भन्नुहोस् कि पहिल्यै okay I am planning to do the initial transfer from this university where I have got the visa to your university, I am very excited to start this program in your university अथवा कलेज, के के हो सर मजाले एउटा इमेल लेख्ने मजाले, अनि म यो डेटमा फ्लाइ गरिरहेको छु, यो डेटमा म त्यहाँ आउँछु, म चाहिँ मेरो सेभिज चाहिँ म त्यो युनिभर्सिटीबाट ट्रान्सफर गर्न लागेको हो, please guide me for further के हुन्छ, फर्दर डकुमेन्टेसन के चाहिन्छ गाइड मी भनेर तपाईँले मजाले खुलस्त इमेल पठाइदिने, फरक पर्दैन त्यो गर्दा। तर आफ्नो कलेजमा आफ्नो जुन स्ट्याम्प लागेको कलेज छ, भिजा लागेको कलेज छ, त्यहाँ पठाउने होइन, त्यहाँ चाहिँ नपठाउने, त्यहाँ केही नि भन्नु पर्ने जरुरी छैन अहिलेसम्म है। अब तपाईँको पालो आउँछ, एप्लिकेसन यता हाल्नुभयो, एडमिसन लेटर आयो नयाँ कलेजबाट, एडमिसन लेटर पनि आइसक्यो। अब धेरैजनाले भन्नुहुन्छ दाइ इमिग्रेसनमा चाहिँ अब हामी कसरी जाने त, मेरो भिजा लागेको कलेज एउटा स्टेटमा छ, जान मन लागेको ट्रान्सफर गर्न लागेको कलेज अर्को स्टेटमा छ, अब यहाँ इमिग्रेसनमा अनि ब्याङ्क ड्राफ्टहरू मैले पैसा के कसरी ल्याउने, क्लास रजिस्टर गर्नुपर्दा मैले के कसरी गर्ने भन्ने क्वेसन हुन्छ है। हो, द्याट्स एकदम फाइन एन्ड लिजिट क्वेसन हो तपाईँहरू सबैको मनमा आउनु। अब यसको लागि चाहिँ के गर्ने, पहिलो कुरा तपाईँहरू अब सपिङ गर्नुहुन्छ आफ्नो लागि, ठिक छ, त्यो अलग कुरा भयो, प्याकिङ सुरु गर्नुहुन्छ ठिक छ। अब ब्याङ्क ड्राफ्ट पैसा जुन युनिभर्सिटीमा भिजा लागेको छ नि त्यो युनिभर्सिटीको नाममा एउटा ब्याङ्क ड्राफ्ट बनाएर ल्याउने, वायर ट्रान्सफर नगर्नुहोस् यदि इनिसियल ट्रान्सफर गर्दै हुनुहुन्छ भने, ब्याङ्क ड्राफ्ट बनाएर लिएर आउने।
ब्याङ्क ड्राफ्ट चाहिँ त्यो युनिभर्सिटीको अब नर्मली जति बनाइदिन्छ त्यति बनाएर ल्याउने, एज नर्मल लिएर आउने। तपाईँको 5,000 ल्याउनुपर्छ अथवा कति ल्याउनुपर्छ लिएर आउने। त्यसमा प्लस पर्सनल ड्राफ्ट पनि बनाएर ल्याउन पाइन्छ नेपालबाट। पर्सनल ड्राफ्ट जहिले पनि नेपालको ब्याङ्कले चाहिँ तपाईँको युनिभर्सिटीको नाममा बनाएको ड्राफ्टको 50% बनाइदिन्छ। यदि तपाईँहरूको आफ्नो कनेक्सन छ, केही गरेर धेरै बनाउन सक्नुहुन्छ भने जति सक्दो धेरै पर्सनल ड्राफ्ट बनाएको राम्रो। इनिसियल ट्रान्सफर गर्ने मान्छेहरूलाई त झनै धेरै राम्रो, स्टुडेन्टहरूलाई त। अनि क्यास लिएर आउन पाइन्छ। क्यास चाहिँ नेपालको रुल अनुसार $2,500 नेपालबाट बाहिर लिएर जान पाइन्छ, तर युएसको रुल अनुसार चाहिँ तपाईँले आउँदा बेलामा 10,000सम्मको क्यास बोकेर आउन पाइन्छ। त्यही भएर यदि तपाईँहरूले $2,500 एक्सचेन्ज गरेर लिएर आउनुभयो, प्लस अरू 1,000 अथवा $2,000 चाहिँ तपाईँले बाहिरबाट मनी एक्सचेन्जबाट एक्सचेन्ज गरेर पनि, करेन्सी एक्सचेन्जबाट एक्सचेन्ज गरेर पनि ल्याउन सक्नुभयो। युएसको रुल अनुसार you can bring more money, that's fine. Cash ल्याउन सकिन्छ। सो पैसा हामीले कसरी ल्याउने भयो? एउटा ब्याङ्क ड्राफ्ट मनी अर्डर भन्नु, एउटा ब्याङ्क ड्राफ्ट बनाउने भयो यो युनिभर्सिटीको नाममा, युनिभर्सिटीमा आफ्नो भिजा लागेको छ, किनकि त्यहीँको I-20 हुन्छ, त्यसैको नाममा मात्रै बनाइदिन्छ नेपालमा ब्याङ्कमा है। सेकेन्ड पर्सनल ड्राफ्ट बनाइने भयो, पर्सनल ड्राफ्ट बनाउनु भयो। त्यसपछि अर्को थर्ड भनेको क्यास लिएर आउने भयो। यो किन ल्याउनु पऱ्यो त? यसै नै ट्रान्सफर गर्ने हो, किन ल्याउनु पऱ्यो हो क्वेसन हुन्छ, ठिक छ। किनभने इमिग्रेसनमा यदि कुनै पनि समयमा तपाईँलाई इमिग्रेसनमा ल इन्ट्रोगेसनमा राखेर ल तैँले चाहिँ कुन युनिभर्सिटी जान लागेको भन्दा आफूलाई स्ट्याम्प लागेको, भिजा लागेको युनिभर्सिटी देखाउनु पऱ्यो, I-20 हुन्छ तपाईँसँग त्यसैको। त्यहाँ तैँले पैसा तिर्नको लागि, फन्ड तिर्नको लागि कसरी चाहिँ जोगाउँछस्, कसरी गर्छस् भनेर सोधेपछि तपाईँले मजाले देखाउनु पऱ्यो नि त, ल मसँग युनिभर्सिटीको लागि ड्राफ्ट छ, मेरो पर्सनल स्टेको लागि ड्राफ्ट छ, र on the top of that यदि केही भयो इन्सुरेन्सको लागि मसँग क्यास पनि छ, I am fully funded होइन। फर्दर सेमेस्टरको लागि मेरो नेपालबाट मेरो बाबा मम्मीले प्यारेन्ट्स स्पोन्सर हो, they will send it to me, so I don't have any problem throughout my stay in America to foreign expenses regarding to the expenses भनेर मजाले आफूले भन्न सक्यो। इमिग्रेसनमा लिजिट भयो, वे एकदम गुड भयो, नो प्रब्लम, नो ल्याङ ल्याङ होइन, चिलमा आफू इमिग्रेसनबाट पास पनि हुन सकिन्छ ढुक्क। किन चाहिँ यो गर्नु पऱ्यो होइन? एक्स्ट्रा दुःख गर्नै पर्न, एक्स्ट्रा एफोर्ट, एक्स्ट्रा क्वेसनको लागि तपाईँहरू प्रिपेयर हुन पनि पर्न, चिल भयो क्या। That's the main important, that's the मुख्य कुरा। अब अर्को क्वेसन हुन्छ, दाइ मैले बनाएर त ल्याउँला, तर अनि युनिभर्सिटीमा युज नभएपछि मैले त्यो ड्राफ्ट के गर्ने? Very good question, very good question है। त्यो ड्राफ्ट के गर्ने? तपाईँको नेपालमा जहाँ जुन ब्याङ्कबाट तपाईँले ड्राफ्ट बनाउनुहुन्छ नि युनिभर्सिटीको नाममा अथवा आफ्नो लागि, त्यो ड्राफ्ट बनाउँदाखेरि सोध्नुहोस् उनीहरूलाई, एउटा काइन्ड अफ रुल हो नेपालको ब्याङ्कले चाहिँ ड्राफ्ट चाहिँ रिफन्ड हुन्छ यदि युज भएन भने। ओरिजिनल ड्राफ्ट तपाईँले नेपाल पठाइदिनु भयो र लेख्नु भयो, त्यो मजाले ह्यान्ड रिटर्न नोट लेख्नु भयो, why you are not using the draft है, त्यो युजिङ भनौँ कि अब एक्सचेन्ज नगरे भनौँ, तपाईँले किन रिफन्ड गर्न खोज्या हो, त पर्पज सर्भ भएन त्यो ड्राफ्टको भन्ने एउटा क्वेसन हुन्छ। त्यसलाई हल्का डिफाइन गरेर हुन्छ नि तपाईँले एउटा रिजन दिएर, भ्यालिड रिजन देखाएर चाहिँ तपाईँले साइन ठोकेर ड्राफ्ट, ओरिजिनल ड्राफ्ट र त्यो ह्यान्ड रिटर्न नोट पठाइदिनु भयो नेपाल भने तपाईँको फ्यामिलीले गएर ब्याङ्कमा मनी विथड्र गर्न मिल्छ त्यो ब्याङ्क त्यो ड्राफ्ट युज गरेर। त्यही भएर म अहिले नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने त्यो जुन ड्राफ्ट बनाउनको लागि नेपालमा ब्याङ्कले एकाउन्ट खोल्न भन्छ नि, त्यो चाहिँ आफ्नो मम्मी बाबाको नाममा एकाउन्ट खोल्नु के। भोलिको दिनमा तपाईँले त्यो ड्राफ्ट फिर्ता गरिसकेपछि मम्मी बाबा गएर ड्राफ्ट एक्सचेन्ज गर्दाखेरि उहाँ मम्मी बाबाकै नाममा एकाउन्टमा हुन्छ, उहाँ एकाउन्टहरू उहाँकै नाममा हुन्छ। सो उहाँहरूले इजिली गएर without any hassle and bustle मजाले त्यो विथड्र गर्न सक्नुहुन्छ क्या, रिफन्ड गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ त्यो गर्न सकिन्छ, that's the way. अब तपाईँको युनिभर्सिटीको नाममा लिएर आएको ड्राफ्ट त यहाँ युज त हुँदैन, त्यो त तपाईँले रिफन्ड गर्ने हो, त्यो भएर मजाले त्यो फिर्ता पनि हुन्छ, काहीँ घाटा साटा लागेन है, चिल है चिल। अब अरू पर्सनल ड्राफ्ट र लिएर आएको क्यास त युज हुने भयो, तपाईँ ट्रान्सफर गर्न लागेको कम्युनिटी कलेज अथवा युनिभर्सिटीमा त्यहाँ गएर मजाले पे गरेर चिलमा पढ्न पायो, त्यहीँको लागि फन्डिङ, त्यही त्यहाँको लागि फन्ड तिर्नको लागि फन्ड आफूसँग त्यही नै भयो है, त्यति भयो। कफी पनि खानु पऱ्यो, चिया खाँदै चिया खाँदै गर्नु त पऱ्यो नि गफ होइन। अब अर्को है, अब अर्को कुरा चाहिँ पैसाको कुरा सल्भ भयो। अब युएस एन्ट्री गरिसकेपछि तपाईँ युएस एन्ट्री गर्दाखेरि चाहिँ इमिग्रेसनमा चाहिँ नर्मली एक्ज्याक्ट, अनि अब प्लेन टिकट पनि कहाँदेखि कहाँसम्मको काट्ने, मेरो स्टेट फरक छ भन्ने हुन्छ। सकेसम्म यदि तपाईँहरूलाई कुनै हसल चाहिँदैन, कुनै यो हुन्छ नि सेफ वेमा आउन मन छ भने चाहिँ विदाउट एनी प्रब्लम तपाईँ चाहिँ चिलमा जुन स्टेटको युनिभर्सिटीमा भिजा लाग्यो, जुन स्टेटमा हो युनिभर्सिटी त्यही स्टेटको फ्लाइ गर्दा भयो। अब कनेक्सन फ्लाइट चाहिँ बरु तपाईँको जुन स्टेटमा तपाईँ ट्रान्सफर गरेर जान लाउनु भएको छ नि त्यो स्टेटमा पोर्ट अफ इन्ट्री राख्ने। फर इक्जाम्पल तपाईँको युनिभर्सिटी छ न्युयोर्कमा, तर तपाईँको ऊ चाहिँ कहाँ छ, तपाईँको जान लागेको इनिसियल ट्रान्सफर गरेर जान लागेको चाहिँ टेक्ससमा छ भने तपाईँले टेक्ससको पोर्ट अफ इन्ट्री राख्न मिल्छ। डालस डिएफडब्ल्यूलाई पोर्ट अफ इन्ट्री बनाउने अथवा ह्युस्टनलाई पोर्ट अफ इन्ट्री बनाउने, त्यहाँबाट कनेक्टिङ फ्लाइट न्युयोर्क बनाउन मिल्यो होइन, लिने न्युयोर्कसम्मको। त्यो गर्नुभयो भने तपाईँलाई फाइदा भयो कि अब इमिग्रेसनमा सोधिहाल्यो भने नि यहाँ अब connecting flight in next 4 hours भनेर मजाले देखाउन मिल्यो ticket, why you landed here भन्यो भने इजिली नो प्रब्लम है। अर्को भनेको तपाईँको अब इमिग्रेसनको अर्को एउटा इमिग्रेसन नभनौँ, यो पोर्ट अफ एन्ट्रीको एउटा सानो तपाईँलाई कुरा सुनाइदिन्छु। पोर्ट अफ एन्ट्रीमा चाहिँ अर्को एउटा के हुन्छ भने तपाईँले चाहिँ आफ्नो लगेज सगेज सम्पूर्ण कुराहरू चाहिँ निकालेर चेकिङ थ्रुबाट गएर अनि फेरि आफ्नो एयरलाइन्सको उसमा बुथमा लगेर चाहिँ सबै तपाईँले जम्मा गर्नुपर्ने हुन्छ क्या। त्यो पोर्ट अफ एन्ट्रीमा सबै निकालेर फेरि ट्रान्सफर गर्नुपर्ने हुन्छ ब्यागेजहरू। त्यही बेलामा तपाईँ पोर्ट अफ एन्ट्री टेक्ससमा त तपाईँ अब यहीँबाट टेक्ससै ट्रान्सफर गर्न लागिरह्यो भने तपाईँ न्युयोर्क पुगिरहनु पर्ने, इमिग्रेसन कटिसकेपछि तपाईँसँग ह्यान्ड ब्यागहरू सबै तपाईँसँगै हुन्छ। सो तपाईँ त्यहीँबाट निस्किन मिल्छ, त्यसलाई भन्छ स्किप। तपाईँ नेक्स्ट फ्लाइट स्किप गर्न मिल्यो, त्यहीँबाट तपाईँ आउट हुन मिल्यो। त्यो पनि गर्न पाइन्छ किनकि तपाईँको टिकट हो, तपाईँले जानुहोस् नजानुहोस्, प्लेन चढ्नुहोस् नचढ्नुहोस्, त्यहाँबाट त्यहीँ बस्नुहोस्, जे गर्नुहोस्, तपाईँको इच्छाको कुरा तपाईँले गर्न पाउँछ। अब होइन म चाहिँ टेक्ससमा होइन, मेरो चाहिँ टेक्ससको पोर्ट अफ एन्ट्री भयो, जानुपर्ने भिजा लागेको युनिभर्सिटी न्युयोर्कको हो, तर मलाई ट्रान्सफर गर्नु मन लाग्छ बोस्टनमा भने अब मिल्छ भन्दा पोर्ट अफ एन्ट्री नै बोस्टनको बनाउनु, होइन भने टेक्ससबाट अर्को फ्लाइट लिनु बोस्टनको लागि अनि बोस्टन जानुहोस्, गुड डिल होइन। किनकि तपाईँसँग लगेज सगेज सबै आफैसँग हुन्छ, डकुमेन्ट सबै आफैसँग हुन्छ, इमिग्रेसन कटिसकेपछि तपाईँले नै ट्रली घुस धकाल्दै आउने हो, त्यही भएर त्यो ट्रली धकाल्दै बाहिर निस्कि पाइन्छ, मजाले पाइन्छ है त। त्यो कटिसक्यो। अब कुरा आउँछ तपाईँहरू 25 डेज अगाडि युएस आइसकेपछि गर्नुपर्ने कामहरू यहाँ छ है। आउन साथ फर्स्टमा आफ्नो जहाँ ट्रान्सफर गर्न लाग्यो त्यो युनिभर्सिटीलाई इमेल गर्नुहोस्, उनीहरूलाई भन्नुहोस् ल म यसरी ल्यान्ड भइसकेँ, I want to start the further procedure, SEVIS transfer गर्न मैले के गर्नुपर्छ, सेभिस फर्म के गर्नुपर्छ, कसरी कुनै फर्म छ भने मैले भन् म फिलअप गर्छु भन्नु। आफ्नो जान लागेको ट्रान्सफर गर्न लागेको युनिभर्सिटीलाई अथवा कलेजलाई। अब जुन युनिभर्सिटीमा भिजा लागेको छ, जुन युनिभर्सिटीबाट तपाईँले सेभिस ट्रान्सफर गर्ने हो त्यो युनिभर्सिटीलाई पनि इमेल गर्नुहोस्, ल भन्नुहोस् कि ओके म चाहिँ युएस एन्ट्री गरिसकेँ, म चाहिँ यसरी यसरी यो यो कारणले गर्दाखेरि मलाई चाहिँ यो कम्युनिटी कलेजले, युनिभर्सिटीले अथवा यो कलेजले मलाई चाहिँ यति यति स्कलरसिप पनि प्रोभाइड गरेको छ, मलाई एडमिसन पनि आइसकेको छ, म चाहिँ त्यहाँ पढ्न इन्ट्रेस्टेड छु, सो मेरो चाहिँ सेभिस ट्रान्सफर गर्ने फर्दर प्रोसिजर के हुन्छ मलाई खबर गर, I'm ready for it भनेर तपाईँले चाहिँ त्यो एउटा इमेल मजाले लेख्ने। अनि त्यसपछि त्यसको तलपट्टि एट्याचमेन्टमा चाहिँ एउटा एडमिसन लेटर, जुन अब जान लागेको ट्रान्सफर गर्न लागेको युनिभर्सिटीले त तपाईँलाई एडमिसन लेटर दिएको हुन्छ नि त, त्यो एडमिसन लेटर अट्याच गर्ने। अनि जुन युनिभर्सिटीबाट तपाईँ ट्रान्सफर आउट गर्न आँटेको हो त्यो युनिभर्सिटीको I-20, किनकि तपाईँ त्यही I-20को बिचमा आयो हो नि त, त्यो I-20 चाहिँ अट्याच गरेर इमेल पठाइदिने। त्यति पठाइदिइसकेपछि अब जुन युनिभर्सिटीमा तपाईँले सेभिस ट्रान्सफर गर्न लाग्नु भएको त्यो युनिभर्सिटीले तपाईँलाई एउटा फर्म पठाउँछ, ल यो प्रोसिजर हो सेभिस ट्रान्सफर गर्नको लागि, let us know, तपाईँले सेभिस ट्रान्सफर गर्ने डेटहरू सबै हामीलाई खबर गर भन्छ। तपाईँले त्यो फर्म फिलअप गरिदिनु, फेरि पठाइदिनुहोस्। अब यता ट्रान्सफर हुन लागेको युनिभर्सिटीमा चाहिँ अथवा कलेजमा चाहिँ तपाईँले त्यहाँ I-20 print गर्न, सेभिस ट्रान्सफर भएपछि I-20 print गर्न भन्नुभयो भने उनीहरूले होल्ड गर्छ। अर्को तपाईँको अब क्लासहरू रजिस्टर गर्नुपर्ने छ भने if you already no कि तपाईँ जस्तो त्यहीँ जाने हो भने त्यही जहाँ ट्रान्सफर गर्न लागेको कम्युनिटी कलेज अथवा युनिभर्सिटीलाई भन्नुभयो भने उनीहरूले तपाईँलाई क्लास रजिस्टर गर्न पनि दिन्छ, केही फरक पर्दैन। जुन तपाईँले नेपालमै गरेर पनि आउन मिल्छ, त्यो क्लास रजिस्ट्रेसनको कुरा चाहिँ ठुलो कुरो भएन है। यहाँ आएर पनि तपाईँले त्यो चाहिँ मिन टाइममा त्यो पनि गर्न मिल्यो है। अर्को चाहिँ तपाईँले के गर्न मिल्छ, अर्को चाहिँ तपाईँले अब त्यो त्यहीँ नजिक अकोमोडेसनहरू खोज्ने ओर्ने यताउता गर्न पनि मिल्यो। अब अन क्याम्पस जबहरूको लागि एप्लिकेसन फिलअप गर्न पनि मिल्यो, सबै गर्न मिल्यो तपाईँको होइन। अब त्यसपछि जब तपाईँको नयाँ सेभिज यतापट्टि अर्को हुन्छ नि, भिजा लागेको युनिभर्सिटीबाट नयाँ युनिभर्सिटीमा कलेजमा चाहिँ तपाईँको सेभिज ट्रान्सफर हुन्छ नि, सेभिज ट्रान्सफर भइसकेपछि नयाँ कलेजले तपाईँको सेभिज उनीहरूसँग रिसिप्ट हुने बित्तिकै तपाईँको नयाँ I-20 print गरिदिन्छ। Transfer I think transfer attendance कि ट्रान्सफर प्रोसेस समथिङ के भनेर एउटा I-20 print गरिदिन्छ। I-20 print गरिदिइसकेपछि तपाईँको ढुक्क भयो, सेभिज ट्रान्सफर भयो भन्ने भयो, केही प्रब्लम भएन होइन। अब रुल के हो त, इनिसियल ट्रान्सफरको रुल के हो? तपाईँ युएस एन्ट्री गरिसकेको 30 डेजभित्रमा चाहिँ क्लास स्टार्ट हुनुपर्छ भनेको तपाईँ चाहिँ अब यतापट्टि जुन चाहिँ कलेजमा ट्रान्सफर गर्न लाउनु भएको छ नि, तपाईँ युएस एन्ट्री गरेको 30 डेजभित्रमा त्यो क्लासमा, त्यो कलेजमा चाहिँ क्लास स्टार्ट हुनु पऱ्यो क्या।
भनेको प्रोग्राम स्टार्ट डेट चाहिँ उनीहरूको जस्ट विदिन 30 डेज पिरियडमा हुनु पऱ्यो क्या तपाईँको। त्यही भएर त्यो पनि विचार गर्नुपर्छ, तपाईँ ट्रान्सफर गर्न लागेको ठाउँमा त्यहाँ छ कि छैन। अब युएस त एन्ट्री गर्यो, ट्रान्सफर पनि गरिदियो, अनि 3 महिना पुरा चिल हो, अब समरमा म बसिदिन्छु भनेर त्यसरी बस्न चाहिँ पाइँदैन। त्यो चाहिँ अगेन्स्ट the rule, तपाईँले चाहिँ रुल भोइलेट गर्नुहुन्छ है। भएर पनि त्यो टाइमहरू अनि त्यो डेडलाइनहरू चाहिँ तपाईँले एकदमै याद गर्नुपर्ने हुन्छ। अब अर्को एउटा कुरा हुन्छ यसमा, सेभिज ट्रान्सफर भयो, क्लासहरू रजिस्टर भयो, अब पढ्दै गर्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो होइन। अब ठिक छ, यो सबै स्मुथली भइदियो भने त ठिक छ, भइदिएन भने के गर्ने? Worst come to worst scenario के हुन्छ त दाइ? Worst come to worst scenario तपाईँको फेरि त्यही युनिभर्सिटीमा जहाँ भिजा लागेको त्यही युनिभर्सिटीमा गएर पढ्नुपर्ने हुन्छ। Worst come to worst scenario, that's the worst scenario. त्यही युनिभर्सिटीमा गएर पढ्नुपर्ने हुन्छ। त्यहीँबाट पढ्नु पऱ्यो भने तपाईँसँग स्टिल फन्डहरू छ, तपाईँले तिर्न लिएर आएको ड्राफ्टहरू छ, सबै युज हुने भयो, युज गर्न पाउनुभयो, पढ्न पर्नुभयो, आनन्द भयो, केही भएन, फरक परेन। नेक्स्ट सेमेस्टर तपाईँले सोचे जस्तै ट्रान्सफर गर्न मिल्यो फेरि पनि। त्यो चाहिँ worst come to worst scenario, जुन चाहिँ मैले आजसम्म जति पनि स्टुडेन्टहरूको जुन चाहिँ यो इनिसियल ट्रान्सफर गराउन हेल्प गरेँ, कसैको पनि यस्तो सिचुएसन आइपरेको छैन आजसम्म। मैले ओभर 15 स्टुडेन्टहरूलाई हेल्प गरिसकेँ सोफार होइन, गएको दुईवटा सेमेस्टर र समरसहित काउन्ट गर्दाखेरि कसैको पनि यो सिचुएसन चाहिँ आएको छैन। अर्को वर्स्ट कम टु वर्स्ट अर्को सिनारियो हुन्छ है, तपाईँको सेभिज ट्रान्सफर गर्न लेट गरिदियो जुन युनिभर्सिटीले गरिदिनु पर्ने थियो, र लिने जुन युनिभर्सिटीलाई तपाईँ ट्रान्सफर गर्न लाउनु भएको छ त्यो युनिभर्सिटीले चाहिँ तपाईँलाई क्लासहरू लिन दियो र कन्टिन्यू पढ्न दियो भने पनि प्रब्लम केही नै हुन्न। थ्रु विदिन तपाईँको 3 महिनाभित्रमा, 90 डेजभित्रमा तपाईँको सेभिज ट्रान्सफर भएर आयो भने पनि फरक चाहिँ पर्दैन। तर अर्को एउटा फाइदा त्यसको फेरि त्यसको लुप होल चाहिँ अर्को एउटा छ है। तपाईँले चाहिँ होइन म त्यो ट्रान्सफर सेभिजको लागि म कुरेर बस्दिनँ, म चाहिँ यतापट्टिको नयाँ सेभिज फी पे गरिदिन्छु भन्नुभयो भने फेरि सेभिज फी पे गरेर पनि गराउन मिल्छ। त्यो नयाँ अर्को I-20 हुन्छ नि, त्यो चाहिँ सेभिज फी पे गरेर त्यसैमा एक्टिभेट गराउन मिल्छ। त्यो पनि अर्को एउटा उपाय, त्यो चाहिँ लुप होल हो। त्यो चाहिँ तपाईँको डिएसओले पनि भनिदिन्छ लास्टमा, ल तेरो सेभिज ट्रान्सफर भएन भने चाहिँ ठिक छ, तैँले यसैको लागि फी पे गरेर पनि गर्न सक्छस्, कन्टिन्यू गर्न सक्छस् भनेर त्यो चाहिँ भन्छ है। अब अर्को एउटा सिनारियो हुन्छ है, जसले चाहिँ अलरेडी जोसँग चाहिँ दुई तिनवटा I-20 छ, उनीहरू चाहिँ इनिसियल ट्रान्सफर गर्न चाहन्छन्, तर उनीहरूको भिजा अर्कै युनिभर्सिटीमा लाग्यो, तर उनीहरू जान ट्रान्सफर गरेर जान खोजेको युनिभर्सिटीको चाहिँ I-20 already छ। जुन मैले अघि भनेको यो सिनारीमा त उनीहरू त फिट हुँदैन नि त। सो उनीहरूका लागि चाहिँ तपाईँ युएस आउनु सबै गर्नु, तर तपाईँहरूले चाहिँ यहीँ आइसकेपछि इभन दो I-20 भइसकेपछि पनि तपाईँले त्यो अर्को युनिभर्सिटीबाट सेभिज ट्रान्सफर गर्न लाउनु भयो भने चाहिँ तपाईँको ट्रान्सफर गर्न लागेको युनिभर्सिटीको डिएसओले चाहिँ एडजस्ट गरिदिन्छ, तपाईँको नयाँ I-20 print गरिदिन्छ विथ पुरानो अर्को ट्रान्सफर भएको सेभिजको आधारमा, त्यो उनीहरूले गर्छ। त्यही भएर तपाईँलाई पनि कुनै प्रब्लम चाहिँ छैन यदि तपाईँसँग पहिल्यै I-20 छ भने चाहिँ। So this is the whole and full process है, I-20 SEVIS transfer गर्ने, इनिसियल ट्रान्सफर गर्नुको फुल प्रोसेस चाहिँ यही हो। तपाईँको युज नभएको ब्याङ्क ड्राफ्ट, नेपालबाट लिएर आएको ब्याङ्क ड्राफ्ट तपाईँले जसरी हुन्छ तपाईँले नेपाल पठाउनु भयो भने तपाईँको पैसा पनि विथड्र हुन्छ। अब यसमा कन्फ्युजन कुनै कुरा छ? छैन। जहाँसम्म मलाई लाग्छ कुनै कन्फ्युजन छैन। यसमा मैले डिटेलली भनेको छु, इच एन्ड एभ्री कुरालाई चाहिँ डिटेलमा राखेर मैले भनिराखेको छु। सो यसमा पनि कुनै कुराहरू बुझ्नु भएन, अझै पनि तपाईँहरूलाई कुनै कुरा कन्फ्युजन छ भने let me know comment सेक्सनमा, will try my best अलिकति सिम्प्लिफाई गर्नको लागि। तर यो चाहिँ एकदम सिम्प्लिफाइड गरेको भिडियो हो with an each and every detail. यसमा मैले कुनै पनि कुरा छुटाएको छु जस्तो मलाई लाग्दैन इनिसियल ट्रान्सफर गर्नको लागि चाहिने। यदि हजुरहरूलाई कुनै कुरा छुट्यो जस्तो लाग्छ भने मनमा भएको जिज्ञासा चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। I will try my best to cover that out है। And thank you so much for watching my video. मेरो भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ तपाईँहरू युएस आइसकेपछि गर्नुपर्ने कुराहरू, क्रेडिट कसरी पढ्ने हो, कुन कुन क्लासहरू कसरी लिने हो, र यहाँ आइसकेपछि आफ्नो स्किल बिल्ड गर्नको लागि के के चाहिन्छ, त्यो सबै कुराहरूको पनि भिडियोहरू हाल्दै जान्छु तपाईँहरूको लागि। एज अ फ्रेसम्यान आउनुभएको छ युएस भने चाहिँ तपाईँहरूले यही च्यानलबाट नै चाहिने इम्पोर्टेन्ट एजुकेसनल भिडियोहरू तपाईँले यहीँबाट भेट्न सक्नुहुन्छ। So keep on watching guys, thank you so much for supporting.